हामीले खास चाहिँ क्यामेरा ट्र्यापको बारेमा अहिले उहाँले कुरा गर्नुहुन्छ होइन। अब अनुसन्धान गर्दाखेरि चाहिने सामग्रीहरू प्राय वनमन्त्री गर्दाखेरि लिएर जाने भनेको यिनै सामानहरू हो। अहिले हामी यहाँ चाहिँ क्यामेरा ट्र्यापको लागि आएको हो। अब कस्तो ठाउँमा राख्ने, के राख्ने, के के कुराहरू हेर्नुपर्छ भन्ने कुरा अहिले उहाँले गरेर हुनुहुन्छ। मैले त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ फिल्डमा सामान्य एकदमै नभई नहुने भनेको यो स्केल, यो टेप। जस्तो तपाईँले चाहिँ कुनै दिशा देख्नुभयो, कुनै चाहिँ पाइलाहरू भेट्नुभयो भने हामीले चाहिँ क्यामेराबाट फोटो खिचेर लगेर पछि डेस्कटपमा अथवा ल्यापटपमा हेऱ्यो भने त्यसको साइज हामीलाई थाहा हुँदैन। त्यो साइज थाहा नहुने भएको हुनाले हामीले के गर्छौँ भने जहिले पनि फर इक्जाम्पल यो दिशा, हामीले यो दिशा भेटियो, यो दिशा भेटियो भने हामीले चाहिँ के गर्नुपर्छ भने जहिले पनि केही न केही स्केल चाहिँ राख्नुपर्छ, रेफरेन्स चाहिँ यसरी राखेर अनि बल्ल फोटो खिच्ने। त्यो भएपछि हामीले के भन्छ भने भोलि गएर हामीले चाहिँ ल्यापटपमा बसेर हेर्दा पनि त्यसको साइज यो दिशाको कत्रो रहेछ, यो चाहिँ पोसिबल कुन चाहिँ मृगको हुनसक्छ होइन, त्यो भनेर थाहा हुन्छ। किनभने अहिले यो फोटो मात्रै खिचेर लग्यो भने चाहिँ क्यामेरामा जुम गर्दाखेरि यसको साइज कत्रो थाहै हुँदैन। त्यही भएर हामीले जहिले पनि चाहिँ टेप चाहिँ कुनै पनि त्यो कोतरेको ठाउँमा अथवा दिशा भएको ठाउँमा, त्यसको ट्र्याक त्यो पाइला भएको ठाउँमा चाहिँ यो राखेर फोटो खिच्ने गर्छौँ जहिले पनि। त्यसले पछिल्लो सहिलो हुन्छ। टेप चाहिँ एकदम अनिवार्य चाहिन्छ फिल्डमा चाहिँ। र अर्को भनेको यो पनि टेप हो। यो टेप कस्तो खालको टेप हो भने यो रुखको चाहिँ यो चाहिँ गोलाइ भन्छ सामान्य। अब यो टेपले नाप्यो भने गोलाइ आउँछ, तर कहिलेकाहीँ के हुन्छ भने हामीलाई गोलाइ चाहिँदैन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्छ नि, यो व्यास भन्छ नि नेपालीमा होइन, यो चाहिँ गोलाकार भयो, सर्कमफ्रेन्स भन्छ अङ्ग्रेजीमा। यहाँदेखि यहाँसम्मको दूरी भनेको यो व्यास भन्छ, डायमिटर भन्छ। डायमिटर चाहिने क्रममा चाहिँ अब यो त्यो सर्कमफ्रेन्स नाप्नु पऱ्यो, भोलि गएर हिसाब गरेर चाहिँ फेरि चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि कसरी बनाइदिएको छ भने यसले चाहिँ यो टेपमा यो डी टेप भनेर लेखेको हुन्छ। यहाँ चाहिँ यहाँ त रातोमा लेखेको छ, यहाँ यो डाया टेप भनेर लेखेको, डायमिटर टेप लेखेको छ, डिआइए मिटर लेखेको छ। यसले चाहिँ एकैचोटि नाप्दाखेरि सबै यसरी नाप्यो भने यसले नाप्ने बित्तिकै
यो त टेपपट्टि नै पऱ्यो।
जस्तो नाप्दाखेरि यहाँ चाहिँ यो रातो 40 भयो, 41, 42 आयो। यो 42 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको दूरी अथवा यहाँदेखि यहाँसम्मको दूरी भन्ने एकैचोटि दिन्छ यसले त्यो टेपले चाहिँ। र यो चाहिँ प्रायः नाप्दाखेरि जहिले पनि यसको इन्टरनेसनल स्ट्यान्डर्ड छ, छातीको उचाइ भन्छ कि डिबिएच भन्छ कि डायमिटर एट ब्रेस्ट हाइट भन्छ कि, जहिले पनि हामीले चाहिँ छातीको हाइटमा नाप्नुपर्छ। र अब अमेरिकनहरूले यहाँ नाप्देला अरे, इन्डियनले यहाँ नाप्देला अरे, नेपालीले यहाँ नाप्यो भने भोलि एउटै रुखको पनि धेरै खालको कुरा फरक आउन सक्छ। त्यसले गर्दा हामीले प्रायः त्यसको स्ट्यान्डर्ड हुन्छ, त्यो भनेको भुइँदेखि 1.3 मिटरको हाइटमा नापिन्छ यो चाहिँ। र यसको काम के हो भने यदि हामीले यसको डायमिटर मात्रै थाहा छ भने अहिले चाहिँ एकदम जल्दो बल्दो विषय चाहिँ जलवायु परिवर्तन, वन कार्बन भनेर आइरहेको हुन्छ नि पत्र पत्रिकामा पनि, वन कार्बन निकाल्ने बेलामा काम गर्छ। यति यहाँबाट यहाँसम्मको दूरी मात्रै थाहा भयो भने अहिले हामी गएर चाहिँ एकछिन हिसाब गऱ्यो भने यो रुखमा कति कार्बन छ भनेर निस्किन्छ फर्मुलाहरू लगाएर, त्यसको लागि काम लाग्छ। र चाहिँ कहिलेकाहीँ प्रजाति कस्तो खालको वनमा बस्छ त नि, जस्तो गैँडा, यहाँ गैँडाको दिशाहरू देख्दैछ, यहाँ गैँडा त कन्फर्म हुन्छ यहाँ, भनेपछि गैँडा चाहिँ कस्तो खालको वासस्थान भएको ठाउँमा, कस्तो खालको रुखहरू भएको ठाउँमा बस्दो रहेछ भन्ने कुरा पनि यसले अलिकति आइडिया दिन्छ वासस्थानको कुरा गर्दाखेरि। त्यो डी टेप भन्छ, अहिले तपाईँले चलाउनु भयो भने चाहिँ यसलाई पछि। र अर्को हामीसँग चाहिने भनेको चाहिँ यो पनि छ, यो फोर्सेप भन्छ, यो त तपाईँले मेडिकल फिल्डमा पनि युज गर्छ। हामीले कुनै पनि स्याम्पलहरू जस्तो त्यो डिएनए टेस्टको लागि कुनै मृगको कसैको दिशाहरू चाहिँ लिएर जानु पऱ्यो अथवा केही स्याम्पल चाहिँ फिल्डबाट लिएर जानु पऱ्यो भने हामीले हात प्रयोग गर्दैनौँ, हातमा चाहिँ यो पन्जा लगाउँछौँ। अनि त्यसपछि किनभने हाम्रो शरीरमा पनि डिएनएको मात्राहरू हुनसक्छ, त्यो मिक्स भयो भने चाहिँ राम्रो डेटा आउँदैन भनेर
भैँसीको दिशा समातेर लग्यो, मान्छे भनेर आयो भने।
पन्जा लगायो भने ल यो चाहिँ अलिक पुरानो हुन्छ। त्यसपछि यो प्रयोग गर्छौँ। यो प्रयोग गरेपछि हामीसँग यस्तो खालको ट्युब हुन्छ, यो स्याम्पल ट्युबहरू हो। यसको तल्लोपट्टि यो सिलिका जेल भन्छ कि, यो अलिकति पुरानो भएर यो सेतो देखिएको, अलिकति निलो निलो हुन्छ। यो राखेको चाहिँ यो भित्र मोइस्चरहरू भयो भने त्यसले तानिदिन्छ र त्यसलाई चाहिँ नकुहाउने, त्यो स्याम्पल चाहिँ सुरक्षित राख्नको लागि हो। त्यो सिलिका जेल राखेर यहाँ माथि कपास राखेको हुन्छ, कपास चाहिँ यो। र हामीले चाहिँ स्याम्पल फर इक्जाम्पल हामीले चाहिँ कुनै स्याम्पल लैजानु पऱ्यो भने यो स्याम्पल अहिले त हातले छोइसक्यो, छुनु हुँदैन त्यो, त्यसलाई चाहिँ स्याम्पललाई लिनु पऱ्यो भने यसलाई चाहिँ यसो गरेर कति लैजाने, हामीले कुन मात्रा लैजाने हो, यहाँ राख्यो, कति लैजानु पर्ने हो, त्यसपछि यसलाई चाहिँ यो लैजान सजिलो भयो नि त हामीले। यति भएपछि अब यो दिशाको माध्यमबाट यो कुन प्रजाति हो, भाले हो कि पोथी हो, धेरै कुराहरू निस्किन्छ। र स्याम्पल चाहिँ डिएनए टेस्ट गर्दाखेरि चाहिँ प्रायः चाहिँ यो युज गरिन्छ। यो छ, यो पहिला पहिला नेपालमा त्यति प्रयोग गरिन्थेन, यो चाहिँ विदेशतिर प्रयोग गरिन्थ्यो। यसले के निकाल्छ, यसलाई डेन्सियोमिटर भन्छ। यसले के गर्छ भने अहिले हामी उभिएको ठाउँ चाहिँ को वन कति बाक्लो छ कति पातलो छ भन्ने दिन्छ यसले। भनेको चाहिँ जस्तो उदाहरणको लागि अहिले हामीले चाहिँ यो एरियालाई यसो हेऱ्यो भने यहाँको कभरेज कति होला तपाईँले अन्दाज मात्रै गर्नुहोस् त, कति यो यसलाई 100% मान्यो भने वरिपरिको भागलाई कति प्रतिशत भाग चाहिँ पातलो छोपेको छ यहाँ, अन्दाज मात्रै गर्नुहोस् त। अन्दाज
80।
80,
70 होला।
70, 75,
75 जति।
75 बिचमा पऱ्यो, 80 र 70को बिच।
दुईजनाको बिचमा। अब त्यो भएपछि के हुन्छ भने हामीले हेर्न लागेको प्रजाति कस्तो खालको हो त्यसलाई चाहिँ क्यानोपी कभर भन्छ प्राविधिक भाषामा, त्यसलाई जाउँ त्यो यो छत्र भन्छ यसलाई चाहिँ, यो कति घनत्व छ यसको, कति बाक्लो छ भन्ने कुरा दिन्छ यसले। त्यो दिनलाई सिम्पल यसमा चाहिँ यो एउटा लेन्स छ। हामीले के गर्छौँ भने प्रायः चाहिँ यहाँ एउटा बबल छ, यो बबललाई चाहिँ यो तपाईँको कुइनोलाई पेटमा राख्ने र हामी चाहिँ फर इक्जाम्पल हामीले यहाँ क्यामेरा ट्र्याप यहाँ थाप्यौँ, हामीलाई के थाहा हुन्छ भने यो क्यामेरा ट्र्यापको वरिपरि चाहिँ कति बाक्लो बन्छ, कति पातलो बन्छ अथवा कति ढाकेको छ भन्ने पत्ता लगाउनु पऱ्यो। किनभने कुनै कुनै प्रजाति एकदम ढाकेको ठाउँमा पाउँछ, खुल्ला ठाउँमा पाउँदैन। कुनै प्रजातिलाई खुल्ला चाहिन्छ भनेपछि हामीले अध्ययन गरिरहँदाखेरि यो डेटा चाहिँ एकदम काम लाग्छ। त्यो निकाल्ने बेलामा चाहिँ यो यसलाई सेन्टर पोइन्टमा आयो भने हामीले चारै दिशातिर फर्किने र यसलाई चाहिँ यो कुइनोलाई पेटमा राखेर यसलाई सकेसम्म बबललाई चाहिँ सेन्टरमा पार्ने कोसिस गर्ने। यो एकदम गाह्रो छ, एकचोटि परेपछि यसलाई नहेर्ने। अनि यहाँ बक्सहरू छ, यहाँ सानो सानो बक्सहरू छ यहाँ। यो बक्सहरू चाहिँ 24वटा छ यहाँ, 1 2 3 24वटा बक्स छ।
24वटा।
अब यो बक्सभित्र कति हरियो भाग पर्यो अथवा कति रुखको भाग पर्यो, यदि बक्स पुरै भरियो भने त्यसलाई 4 भनेर काउन्ट गर्ने, बक्स आधा भरियो भने त्यसलाई 2 भनेर काउन्ट गर्ने र बक्सको 4 भागको एक भाग छ भने त्यसलाई 1 भनेर काउन्ट गर्ने। एउटा बक्सलाई 4 भाग मान्ने, त्यो 4 भाग यहाँ देखिन्न, ठुल्ठुलो बक्स मात्रै छ यहाँ, 24वटा बक्स छ, 24 इन्टु 4 हुने भयो। अनि काउन्ट गर्ने यसरी यसरी हेऱ्यो, एउटा यदि कुनै ब्लक चाहिँ पुरै भरिएको छ भने त्यसलाई 4 भयो, अर्को ब्लक आधी भरिएको छ भने त्यसलाई 2 भयो, 4 2 6, 6 3 9 गर्दै गर्दै गएर फर इक्जाम्पल 50 आयो, 50 आयो भने त्यसलाई चाहिँ 50 इन्टु 1.04 भन्छ, यसको त्यो टेक्निकल टर्म हो। त्यसले मल्टिप्लाई गर्ने बित्तिकै 52% आयो। 52 आयो भने त्यो 52%ले के देखाउँछ भने यो एरियामा 52% चाहिँ कभरेज छ। 52% कभरेज हुँदाखेरि कुन कुन स्पेसिस पऱ्यो भनेर हाम्रो क्यामेरा ट्र्यापले दिन्छ। भनेपछि हामीलाई एउटा जानकारी भयो नि त, वासस्थान कस्तो वासस्थानमा बस्छ भनेर। यो अहिले तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, यो डेन्सिमिटर भयो। र अर्को भनेको हामीलाई सबैभन्दा जरुरी भनेको जिपिएस। त्यो चाहिँ इन्डियामा त लिएर हिँड्न प्रतिबन्धित छ, आर्मीले त्यो दिन एकदमै पर्मिसन चाहिन्छ। नेपालमा चाहिँ आजभोलि जिपिएस चाहिँ लगभग लगभग मोबाइलमै धेरैमा भइसकेको छ। यो जिपिएसले चाहिँ के गर्छ भने सेटेलाइटबाट प्राप्त के भन्छ
जानकारी सिग्नल।
सिग्नलहरू हुन्छ जुन त्यो सिग्नल दिन्छ, यसलाई अन अफ गर्ने यहाँबाट हो। मैले यहाँ अन गरेँ, अहिले खुल्दैछ। खुलेपछि चाहिँ माथि भएको सेटेलाइटहरूले केही सिग्नलहरू दिन्छ यसलाई। त्यो दिएको सिग्नलको आधारमा यसले के कुरा पत्ता लगाउँछ भने हामी बसेको ठाउँ समुद्र सतहबाट कति माथि छ र कुन पोजिसनमा छ, त्यो दुईवटा कुरा मेन चाहिँ दिन्छ। यसले थुप्रै कुराहरू दिन्छ। यसले चाहिँ तपाईँ हिँड्दाखेरि यसलाई अन गरेर हिँड्नुभयो भने तपाईँको स्पिड दिन्छ यसले। त्यसपछि आएर तपाईँले चाहिँ पहिला कुनै ठाउँ यसमा सेभ गर्नुभएको छ भने त्यो पत्ता लगाउन सजिलो हुन्छ। जस्तो हामीले अहिले क्यामेरा ट्र्याप गरिसकेपछि यो पोइन्ट चाहिँ हामीले सेभ गर्छौँ।